सर्वप्रथम नमस्कार। नेपालको बिमा कम्पनीले लुटाहा सरकारको मिलोमतोमा अत्याधिक ठगी गरेका छन्, यो कुरा चाहिँ मान्नुहोस् भनेर हाम्रो दाइले भन्नुभएको रहेछ। एकदमै दाइको कुरामा म पूर्ण सहमति जनाएँ। हजुरको कुरा एकदमै सही छ। हो, बिमा कम्पनीले ठग्छन्, एकदम सही कुरा हो यो। बिमा कम्पनीले धेरै मानिसलाई ठग्छन्। नेपालमा सुविधा सम्पन्न बाटो छ, दुर्घटना कहिल्यै हुँदैन, मानिसहरू बिरामी हुँदैनन्। नेपालमा अरूभन्दा पनि पुरै सबै व्यक्तिले अर्ग्यानिक खानाहरू खान्छन् अनि बिरामी हुँदैनन्। बिरामी भइहाले पनि औषधि उपचार खर्च सबै सरकारले बेहोर्छ, होइन? अनि मानिस कहिल्यै दुर्घटनामा पनि पर्दैनन्, अङ्गभङ्ग नि हुँदैनन्। आम्दानीको स्रोत धेरै छ नेपालमा, सबै नेपालीहरू धनी छन् अनि सबैजना सुविधा सम्पन्न भएको भएर नेपालमा दुःख त छैन। त्यो बिमा कम्पनीले लुट्नका लागि बिमा गर्नुहोस्, सुरक्षित बन्नुहोस्, बचत गर्नुहोस्, फजुल खर्च कम गर्नुपर्छ, बचतले भविष्य सुरक्षित बन्छ, थोरै बचतले ठुलो सुरक्षा दिन्छ भनेर झुटो अफवाह फैलाउँछ बिमा कम्पनीले। ब्याङ्कमा 5 लाख रुपियाँ राख्नुभयो भने ब्याङ्कले ड्याङ्गै 5 लाखको ब्याज दिन्छ, तर त्यो फटा बिमा कम्पनी फटा नै हो नि, होइन? 5 लाख त ब्याङ्कमा राखेर 5 लाखै ब्याज पाइन्छ, तर बिमा कम्पनीमा जब 30-32 हजार रुपियाँ मात्रै राख्यो भने 5 लाख बराबरको सुरक्षा दिन्छ फटा बिमा कम्पनी। अनि 30-32 हजार राख्नेलाई नि 5 लाख दिने हो त उपचार खर्च अथवा दुर्घटना हुँदा अशक्त लाभ, अझै उसैमा पनि ओहो त्यो बिमा कम्पनी फटा। एउटा किस्ता तिरेपछि केही गरी दुर्घटना भयो, अङ्गभङ्ग भयो, अशक्त भएर बिस्तारामा त्यो मान्छे पर्यो भने त झन् त्यो पछाडिको पुरै बिमा छुट भएन भनेर मासिक आम्दानी पनि हुने। अझै 5 लाखको बिमा गरेको छ भने हरेक महिना 5 लाखको 1% 5,000 त हरेक महिना नै त्यो व्यक्तिलाई उपचार खर्च अशक्त लाभ भनेर दिने, उसैमाथि बिमा छुट गरिदिने। बिमा कम्पनी साँच्चीकै फटा हो के? हजुरले बल्ल बुझ्नुभयो रहेछ, अरू जनताले नि बुझ्नुपर्छ। यत्रो नेपाल विकसित छ, नेपालमा न दुर्घटना हुन्छ कहिल्यै, न मानिस रोग लाएर प्याक प्याक पर्छन्, न औषधि उपचार गर्न परेर कसैले पैसा माग्न पर्छ। सबै सम्पन्नशाली छन्, दुर्घटना पनि हुन्न, अङ्गभङ्ग नि हुन्न, हस्पिटलमा सुविधै सुविधा सुविधै सुविधा छ, औषधि उपचार फ्रीमा सरकारले गरिहाल्छ। अनि नेपालीहरूले बिमा गर्ने हो त? गर्न हुँदैन। ए विदेशीहरूले हो बिमा गर्ने त, नेपाल जस्तो यत्रो विकसित देशमा पनि बिमा गरेर हुन्छ त? दाईको कुरा साह्रै सही छ, म त पूर्ण सहमति जनाउँछु दाई हजुरको कुरालाई। जसले यो भिडियो हेर्नु भएको छ नि उहाँहरूलाई कस्तो लाग्छ? साँच्चीकै बिमा कम्पनी ठग त हो नि है? अनि दाईकै।